यसरी मेरो एउटा सामाजिक काम हो। लगभग 2058 सालदेखि मैले मेरो पसललाई अनि धुम्रपान निषेध पसल बनाउन खोजेको। चिया खाइसकेपछि कसैले बिडी चुरोट गुट्का खालि देखाउँछ मात्रै भने पनि त्योबाट म पैसा लिँदैन।
Good morning from Mahendranagar. आज हामी डे 6मा छौँ। 5 दिन मस्त घुमिसक्यो र आज छैटौँ दिन पनि हामी घुम्ने क्रममै छौँ। रुम देख्न सकिन्छ, यस्तै त हो, भद्रगोलै हुन्छ। केटाहरूकै मेरो ब्याग प्याक भयो, नवीनको प्याक भयो, समीरको पनि प्याक भइसकेको छ सबै। अब हामी यहाँबाट चाहिँ निक्लिँदैछौँ। महेन्द्रनगरबाट निक्लेर आज हामी नेपालगञ्ज पुग्ने टार्गेट रहेको छ। नेपालगञ्जको एउटा गीत गाउनु त।
नेपालगञ्जमा खेलौला दौतरी।
ल ठिक छ, ठिक छ। ओके, अब हामी यहाँबाट चेकआउट गरेर लाग्छौँ। आज कति किलोमिटर छ समीर?
चेन सफा गरेपछि कुद्छ कि अहिले त्यो चेनले गर्नु
चेनमा पनि ल्युब त हाल्नुपर्ने छ यार।
हाल्छु नि म, 1000 किलोमिटर कुदाइसकेँ धुलो मैलो।
हो र, लिफ्टै आउट अफ सर्भिस छ है, हिँडेर जानुपर्ने भयो तलसम्म।
Yes guys, loading our luggages.
ब्यागहरू बाँधेर चाहिँ हामी अब रेडी हुँदैछौँ। ब्याग बाँध्ने काम चाहिँ अलिकति झ्याउ त झ्याउ नै हुन्छ। स्याडल ब्याग नभएपछि चाहिँ यस्तो ब्यागहरू बाँध्न अलिकति झ्याउ त झ्याउ नै हुन्छ, तर बजेट भनौँ न इकोनोमिक हो नि त यो ब्यागहरू त। स्याडल ब्याग अलिक महँगै हुँदो रहेछ। अनि यदि तपाईँहरू पनि यसरी नै डोरी बाँध्ने हो भने चाहिँ यो डोरी अलिकति इलास्टिक राम्रै भएको लिएर आउनु पर्दो रहेछ। नवीनको चाहिँ इलास्टिक लास्टै नराम्रो थियो क्या, त्यो भएर अनि फुस्का फुस्कै गर्दो रहेछ। इलास्टिक राम्रो भयो भने चाहिँ ठ्याक्कै बस्दो रहेछ, अनि इलास्टिक अलिकति लुज भयो भने चाहिँ त्यही हो, टाइम टाइममा मिलाइरहनुपर्छ, खसिरहँदो रहेछ। अब चाहिँ हामी हिजो आएकै बाटो फर्किनुपर्छ, कोवलपुरसम्म फर्किनुपर्छ, त्यही बाघ आउने बाटो। Ready for the ride. आजको राइडको लागि हामी रेडी भइसकेका छौँ। केटाहरू सब रेडी छन्, ब्याग स्याग सबै बाँधिसक्यो है। हर हर महादेव। आजको राइड सक्सेसफुल होस्। सो फर्स्टमा चाहिँ हामी चेनमा लुब हाल्नुपर्छ। यहाँ गएर चेनमा लुब हालौँ। चेन लुब गरियो। अब चाहिँ हामी महेन्द्रनगरको स्पेसल टी खाँदैछौँ। यहाँको मसला चिया चाहिँ अति सही हुन्छ। म लास्ट टाइम आउँदाखेरि खाएको थिएँ, अनि क्या टेस्ट जिब्रोमै झुन्ड्या छ क्या। रेडी?
दाइ सही हुन्छ दाइको म्याक्सिमम् छापाएर चिया।
आमामा, स्मोकिङ किल्स भनेर दाइले त नि कडा हान्नु रहेछ त।
एन्टी स्मोकिङ क्याम्पेन चलाउनु भएको छ यहाँ, जसले पनि चुरोट र चिया चुरोट खाने मान्छेले यहाँ चिया।
हो दाइ? ल दाइको बारेमा भनिदिनु त, के हो, के छ दाइको यहाँ क्याम्पेन के छ भनिदिनु त ल।
क्याम्पेन के हो यस्तै हो सर, अब क्याम्पेन होइन होइन, अब लगभग सबै सामाजिक काम गरे बापतका।
हजुर।
यो के को सम्मानहरू हो तपाईँलाई?
ए सर, मेरो एउटा सामाजिक काम हो। लगभग 2058 सालदेखि मैले मेरो पसललाई अनि धुम्रपान निषेध पसल बनाउन खोजेको। अनि पसल थापेको मलाई यहाँ 28 वर्ष भयो। चिया खाइसकेपछि कसैले बिडी चुरोट गुट्का खालि देखाउँछ मात्रै भने पनि त्योबाट म पैसा लिँदैन, किनकि उसलाई दण्ड गर्ने अधिकार ममा छैन, राज्यलाई हो। अब राज्य छ कि नै अब होइन, अब तपाईँ हामीले अब प्रत्याभूति गर्ने कुरा हो। अनि त्योसँगै जस्तो म यहाँ आउने साथीहरूलाई 56 जना पुगेका छन्।
ए।
मैले बिडी चुरोट गुट्का नखानुहोस् भनेर अनि कमेन्ट नै गरेर दस्तखत गरेर गराएर नाम लेखाएर जस्तो धेरै छन्, धेरैको त यसमा नाम पनि होला होइन, छोड्ने साथीहरू को को हुन् भनेर।
हजुर। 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 हजुर।
56 जना छन्। अब यसमा बेनी चुरोट गुट्का सुर्ती होइन, यो एउटा बझाङका हेड सरको हो होइन, उहाँले कसम खाएर नै छोडै जानु भएको छ।
ए हजुर।
त्यस्तै चुरोटका बट्टाहरू। र अनि अर्को कुरा, म यो अभियान सँगसँगै विगत जसो 2046को म जनआन्दोलन घाइते पनि हो, दाँत टुटेको, हात पनि यो भयो।
हजुर।
अनि 58 सालमा पनि म जेल परेँ, थुनामा परेँ। र 62 चैत्र 31 गते पनि म थुनामा परेँ, त्यति बेला दाँत टुटेको है। र अनि पसल पनि सँगै थियो। त पसल चलाउँदै गर्दाखेरि किन मान्छेले पैसा कमाउनु मात्रै व्यापार गर्छ भन्ने होइन, मैले किन कसो अर्काको लागि पनि हामीले बाँचिदिनुपर्छ। र अनि म विभिन्न अब सामाजिक संस्थामा अहिलेसम्म 24 संस्था अहिले पनि आबद्ध छु, कुनै पनि राजनीतिक पार्टीभन्दा बाहेकका राजनीतिक पार्टीमा कसैमा पनि छैन। किनकि म यो देशको परिवर्तनको लागि भनेर म 46 सालमा कुटाइ खाएँ, मैले बिन्ती गरेँ तपाईँ नै 58 सालमा के अरे जेल परेँ, थुनामा परेँ, 62 चैत 31 गते पनि जेल परेँ। तर हामीले जुन सोचेका थियौँ त्योभन्दा भिन्न पायौँ। अहिले केही त्यस्तो भन्नाले कुनै आभासै भएन। त्यस्तै समाचार कटिङ जम्मै लगभग यसमा समाचार कटिङहरू मेरा के अरे को होला सम्मानपत्रहरू यसमा पनि छन्। जस्तै अब यो धुम्रपान मद्यपान तथा लागु औषध विरुद्धको अभियानमा क्रियाशील व्यक्तिलाई सम्मान गर्ने पसल खोजेँ, किनकि 58 साल म एक्लै थिएँ।
हजुर।
तर अहिले धेरै साथीहरू मैले लगभग यसमा चाहिँ नि उ गरेर देखेको कुरा अनि र त्यो उनीहरूलाई सम्मान गर्ने कुरा म गरिरहेको हुन्छु। जस्तो दुःख कष्ट आइपर्दा सम्झिने व्यक्ति मेरो एउटा अर्को एउटा स्टोरी। अनि कञ्चनपुर दहेजी नौकी विधवा 24 रुपियाँ वर्षीय खेमादेवी जोशीलाई 46,000 रुपियाँ र सहयोग गर्दै मदन चन्द नागरिकले लेख्यो मेरो स्टोरी होइन, दुःख कष्ट आइपर्दा सम्झिने व्यक्ति। अनि जस्तो अब धुम्रपान विरोधी अभियानकर्मी चन्द सम्मान 8-10 वर्ष अगाडिको एउटा सानो स्टोरी आएको थियो।
यो चाहिँ तपाईँको सबै तपाईँकै न्युज मात्र हो?
जम्मै यो त्यसमा पनि छ, जम्मै टोटल।
बस सही ल सही।
दुर्व्यसनले कसैले यहाँ चिया खान्छ भने ऊबाट पैसा नलिने, किन यहाँ लागोस् भनेर मात्रै, पैसा धेरै भएर
ए जस यहाँ कसैले आएर चुरोटहरू खायो भने तपाईँले पैसा लिनुहुन्न?
लिनुहुन्न, किनकि उसले सोचोस् भन्ने एउटा अभियान। किन दण्ड गर्ने अधिकार मलाई छैन।
जस्तै अब हामी जस्तो युवाहरूलाई तपाईँको मेसेज के छ त?
तपाईँ जस्तो युवाहरूले नै देशलाई परिवर्तन गर्ने हो। कुनै पनि पार्टीको सीमित स्वार्थको झन्डा नारा बोकेर भन्दा समाजको स्वार्थको झन्डा बोक्नुहोस्। समाज स्वार्थभन्दा ठुलो किन समाज स्वच्छ सफा रहन्छ भने, शान्त रहन्छ भने भए हामी पनि र हाम्रो आउने पिँढीलाई पनि अनि राम्रो शिक्षा र राम्रो उसको भविष्य राम्रो हुन्छ भन्ने हो। त यहाँ जबसम्म हामी आफू जल्दैनौँ, आफू जलेर मात्रै होइन, दियो जसो आफूलाई जलाउँछ र अर्कालाई प्रकाशमान गर्छ। त हामी मनुष्य भएको पढेलेखेको युवाहरूले अब जस्तो मैले भने नि, म 46 सालदेखि नै अब आन्दोलनमा विभिन्न पीडित, तर कुनै पनि पार्टीमा छैन।
ल हस् त नमस्ते, ल त है त,
ल शुभ यात्रा है।
हस् धन्यवाद।
मैले फेरि एक आपसमा तपाईँ सिकायत गर्नुभयो, यदि कसैले त्यो होछ त्यो छोड्ने गर्दा म फेरि मोटाउँछु कि
हजुर।
होइन सिकायत छैन।
आफूले सिकायत गर्यो नि।
ए हामीले खाँदैनौँ दाइ, हामी तिनजनाले खाँदैनौँ। सो दाइसँग भेटेर चाहिँ अति खुसी लाग्यो। बाइक बनाउने ठाउँमा सोधेको थियौँ चिया पसल कता छ भनेर, अनि तपाईँहरू चुरोट नखाने भए चाहिँ त्यहाँ जानु भनेर पठाउनु भयो। अनि चुरोट त हामी खाँदैनौँ, त्यो भएर ठ्याक्क त्यहाँ गयो, दाइसँग भेटियो, कुरा गरियो। मैले दाइलाई सोधेको थिएँ दाइ तपाईँ दिनमा चाहिँ कति कमाउनुहुन्छ भनेर, अनि दाइले चाहिँ धेरै कमाउनुहुन्न अरे, किनभने चुरोट खाने मान्छेसँग चाहिँ पैसा लिँदै लिनुहुन्न अरे दाइले, त्यो भएर अलिकति अर्निङ कम भइहाल्यो। अनि खासै धेरै कमाउनुहुन्न अरे, अनि अलिअलि कमाएको पनि दाइले सोसल सर्भिसमै लगाउनु हुँदो रहेछ। अनि त्यहाँ एनिमल फिडिङहरू गर्नु हुँदो रहेछ, त्यो कुकुरहरूलाई खाना दिनु हुँदो रहेछ, छोडिएको गाईहरूलाई गोरुहरूलाई पनि दाइले खाना दिनु हुँदो रहेछ। मसँग पैसा त धेरै छैन, तर शिर चाहिँ ठाडो पारेर बाँचेको छु भनेर त्यसले चाहिँ अलिकति टच भयो म पनि। पैसाको लागि मरिहत्ते गर्ने जमानामा दाइले अब आफ्नो लाइफै यसरी क्याम्पेनहरूमा सोसल सर्भिसमा सेक्रिफाइस गर्नुभएको छ भनेपछि एकदम खतरा लाग्यो। अनि अर्को कुरा भनेको चाहिँ दाइले पोलिटिकल गफलाई चाहिँ अभोइड गर्नु हुँदो रहेछ। कोहीले आएर त्यो पोलिटिकल गफ गर्न थाल्यो भने दाइले लहट्नुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो, यस्तो हाँस उठेर सही हो क्या। अनि दाइबाट पाएको अर्को म्यासेज भनेको चाहिँ पार्टीको झन्डा भन्दा देशको झन्डा बोक्नु भनेर पनि भन्नुभयो दाइले। So that was very good experience. दाइलाई भेटियो, रमाइलो भयो जाने बेलामा। यस्तो यस्तो मान्छेबाट चाहिँ हामीले धेरै कुराहरू सिक्न सक्छौँ अनि इन्सपिरेसन पनि लिन सक्छौँ। दाइको पसलमा आएर इन्सपायर्ड भएर जसले चुरोट छोडाएको छ नि, त्यो दाइले चाहिँ चुरोटको बट्टा राख्नु हुँदो रहेछ, जस्ट टोकन अफ लभ भनौँ न। अनि जसले भोलाहरू गुड्खाहरू सुर्तीजन्य पदार्थहरू छोडाएको छ त्यसको चाहिँ प्याकेज राख्नु हुँदो रहेछ, जस्ट बट्टाभरि नै त्यही थियो दाइकोमा। त्यहाँ आएर चुरोट खान्छ भने चाहिँ दाइले पैसा लिनु हुँदैन रहेछ। अनि त्यहाँ के रुल रहेछ भने कि त चुरोट छोड्नु पऱ्यो कि त दाइलाई छोड्नु पऱ्यो। सही सही ल सही। हामी काठमाडौँबाट। हजुर यात्री। हजुर टिकटकमा नि छ, युट्युबमा पनि छ, यात्री सर्च गर्नु है त। ल ल हस् है त, देखे जस्तो लाग्यो ब्रोलाई। अब हामीले चाहिँ बाटो तताइरहेको छौँ नेपालगञ्जतर्फ। अब यहाँ दाईहरूले भन्नुभयो अनुसार चाहिँ हामीलाई 5-6 घन्टामा पुगिन्छ भनेर भन्नुभएको छ। बट I don't know कति टाइममा पुगिन्छ, त्यो त म अपडेट दिइहाल्छु। फुल भ्लग हेर्नु होला and if you have not subscribe to the channel yet, subscribe गर्नु होला। We are going on very good form, एकदम दामी भइरहेछ, भिडियोहरू बबाल बबाल आइरहेछ। रिसेन्टली चाहिँ मेरो मनिचुदवाला भ्लग एकदम भाइरल भएको छ, टिकटकमा पनि अनि युट्युबमा पनि राम्रै भ्युज आएको छ। त्यहाँ गएर त्यहाँको दाइलाई भेट्दाखेरि चाहिँ यहाँ मान्छे आउन्न, कसैले चिन्दै चिन्दैन, एकदमै खाली खाली हुन्छ भन्नुभएको थियो। तर मैले टिकटकमा हालेँ, त्यसपछि युट्युबमा हालेँ, त्यसपछि त मान्छेको भिड आमामामामामा कुरै छोडिदिउँ। फोहोर चाहिँ नहोस् यस्तो गर्दा, मैले प्रमोट गरेर फोहोर भएको भन्दा चाहिँ अलिकति मलाई नराम्रो लाग्छ। त्यही भएर सकेसम्म यस्तो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ एउटा कुरो के सिक्नु भने ठाउँ फोहोर नगरौँ। हामी जुन ठाउँमा गए पनि जता गए पनि प्लास्टिकको खोलहरू कतै फाल्दैनौँ, बोतलहरू कतै फाल्दैनौँ। जे होस् एउटा हामी रेस्पोन्सिबल ट्राभलर हो क्या। तपाईँहरू पनि एउटा रेस्पोन्सिबल ट्राभलर बन्नु होला। मैले यो गर्न थालेको त धेरै वर्ष भइसक्यो। अब अरूलाई देखाउनु भन्दा पनि एउटा सेल्फ सेटिस्फ्याक्सन हुन्छ नि, मैले चाहिँ फोहोर गरेको छैन भनेर। सफा गर्न नसके पनि एटलिस्ट फोहोर त गरिएको छैन नि त भन्ने फिल हुन्छ, एउटा सेल्फ सेटिस्फ्याक्सन हुन्छ त्यहाँबाट पनि। अब हाम्रो प्लान अनुसार चाहिँ हामी चिसापानीमा गएर खाना खान्छौँ। अब बाटो त्यही नै हो, यही पहिल्यै फर्केको बाटो हो, खासै केही स्पेसल पनि छैन। यो बाटोको चाहिँ खासै धेरै सर्ट पनि लिँदिनँ म, अघिल्लो अघिल्लो दिनको भिडियोहरू हेर्नु होला तपाईँहरूले पनि। We are on good speed, बाटो पनि एकदमै राम्रो छ, देख्न सकिन्छ, खाली खाली छ, ट्राफिक पनि धेरै छैन। केटाहरू दुईजना मेरो अगाडि छ, देख्न सकिन्छ, ठ्याक्क ग्याप पनि मेन्टेन छ, स्पिड पनि उस्तै छ, डिसिप्लिनमा गइरहेछौँ। राइडमा चाहिने भनेको डिसिप्लिन हो। राइडिङ भनेको जहिले पनि स्पिड जानु मात्रै, स्नेक हान्ने अनि कर्नरिङ हान्ने त्यस्तोलाई मात्रै भनिँदैन। ट्राफिक रुल फलो गरेर कुदाउन पनि मजा छुट्टै आउँछ। राइड गर्दाखेरि चाहिँ सबसे इम्पोर्टेन्ट कुरा भनेको आफ्नो सेफ्टीलाई फोकस गर्नुपर्छ।
किनभने तपाईँहरूको 5 सेकेन्डको ओभर एक्साइटमेन्टले गर्दा जिन्दगीभर रिग्रेट हुने मुमेन्ट नआओस्। राइड जाँदाखेरि चाहिँ धेरैजनाले सँगै राइड जाउँ भनेर भनिरहेको हुन्छ, तर म चाहिँ प्रायः जसो अरू ग्रुपसँग मिसिन मन लाग्दैन, किनभने अब कोही कस्तो हुन्छ कोही कस्तो हुन्छ, सबको नेचर एउटै हुन्छ भन्ने पनि छैन, सबले डिसिप्लिनमा चलाउँछ भन्ने पनि छैन। राइड जाँदाखेरि राइडको मजा लिन पाइयोस् क्या। जस्तै हेरौँ न, यहाँ केटाहरू अगाडि छन्, आफ्नो स्पिडमा गएको छ, यिनीहरूको केही टेन्सनै लिनु पर्दैन क्या। अब कोही उहाँ अगाडि छ कोही उहाँ पछाडि छ भने राइडको मजा लिने कि राइडरको टेन्सन लिने क्या, त्यो हुन्छ क्या। त्यो भएर चाहिँ सकेसम्म आफ्नो सर्कलसँग जाँदा चाहिँ एकदमै ठिक हुन्छ, मलाई पनि त्यो ठिक लाग्छ। कहिलेकाहीँ फाटाफुट्टो मिस्टेक त भइहाल्छ है, अनि त्यो मिस्टेक हुँदा कहिलेकाहीँ गाली पनि गर्नुपर्छ केटाहरूलाई। मैले कति गाली पनि गरेर हुन्छु, यिनीहरूले पनि कति कराइरहेको हुन्छ होइन। त्यो कुराहरू चाहिँ नर्मल लिन सक्नुपर्छ क्या। अब जस्तै कहिलेकाहीँ कोही नचिनेको केटाहरूसँग गयो भने मिस्टेक त हुन्छ, त्यति बेलामा गाली गर्दाखेरि ऊ पनि एग्रेसिभ भइदियो भने त्यहाँनिर झगडा परिदिन्छ नि त। हाम्रो ग्याङमा चाहिँ कस्तो हुन्छ भने एकजनाले ठुलो स्वर गरेर थर्काउँदाखेरि अरू चुपचाप लगाएर सुन्ने हुन्छ क्या। जस्तै राइडमा हिँडेपछि अलिकति सपोर्टिभ हुनुपर्छ, एकअर्काको प्रब्लम पनि आफ्नै प्रब्लम जसरी लिनुपर्छ। जस्तै योपालि कस्तो भएको छ भने नवीनको चाहिँ ब्याग अलिकति चिप्लो ब्याग रहेछ क्या, अनि बेला बेलामा फुस्किरहन्छ, उसले राम्रोसँग बान्दैन, घरबाट पनि ड्याडीलाई बान्न लगाइरहेको छ। त्यो गर्दाखेरि चाहिँ समीरले उसलाई हेल्प गरेर हुन्छ ब्याग बान्न चाहिँ, कतै फुस्क्यो भने पनि समीरले हेल्प गरेर हुन्छ। हो यही हो क्या टिम भनेको, यही हो क्या, एउटालाई पर्दा अर्कोले हेल्प गर्ने, अर्कोलाई पर्दा अर्कोले हेल्प गर्ने। राम्रो टिम छैन भने चाहिँ मजा आउँदैन क्या, चाहे ट्रेक होस्, चाहे सर्ट राइड होस्, चाहे लङ राइड होस्। सेफ्टीकै कुरा गर्नुपर्दा चाहिँ मलाई पनि त्यति साह्रो स्किल चाहिँ छैन बाइक चलाउँदाको। मैले पनि चलाउन थालेको त्यसै 3 वर्ष जति भयो होला। कर्नरिङहरूको राम्रो स्किल छैन मसँग। नर्मल टर्नहरूमा त ठिकै हुन्छ, तर अलिकति टाइट टर्न आयो भने चाहिँ मैले बाइक स्लो गरेरै टर्न गर्नुपर्छ। अब आउँदैन त आउँदैन, के गर्ने त, अब जुन कुरा आउँदैन त्यो कुरालाई आउँदैन नै भन्नुपर्छ। अनि यदि तपाईँहरूलाई पनि कर्नरिङ राम्रोसँग आउँदैन भने पनि ठिकै छ, कर्नरिङ बिना पनि बाइक चलाउन सकिन्छ मजाले। तर आउँदैन भने सिधै हाइवेमा चाहिँ कर्नरिङ ट्राई नगर्नु होला, किनभने you don't get a second chance. पहिला सुरु एउटा कन्ट्रोल इन्भाइरोमेन्टमा ट्रेनिङहरू लिनुपर्छ, के के हुन्छ ट्राई गर्नुपर्छ होइन, सेफ्टीको सहित सबै गर्नु होला। गर्ने भए पनि, नगर्नु भए पनि ठिकै छ। मलाई पनि आउँदैन, म त्यसरी हाइवेमा चाहिँ ट्राई गर्दिनँ कहिले पनि। मेरो एउटा बानी चाहिँ कस्तो छ भने राइड गर्दाखेरि मनमा इम्प्याक्टहरू सोच्न थाल्छु क्या, जस्तै अलिकति स्पिड हुन थाल्यो नि अनि इम्प्याक्टहरू सोच्न थाल्छु, जस्तै ला लडियो भने के हुन्छ, त्यो हस्पिटलको सिनहरू यता त्यता सम्झिन थाल्छु, अनि त्यसपछि बाइक आफै कन्ट्रोलमा आउँछ। यस्तो फियर भनेर मनमा पुरै डर राखेर चाहिँ चलाउनु हुन्न, फेरि साँच्चीकै लडिन्छ है, नर्भस भइन्छ धेरै। तर यो फियर चाहिँ एउटा मनमा चाहिन्छ क्या। अब फियर भनेर म पुरै डराइ डराइ चाहिँ चलाउँदिनँ है, कन्फिडेन्ट चाहिँ छँदैछ। जुन कुराको पनि अलिकति गुड पार्टबाट हेर्नु पऱ्यो क्या। सेफ्टीको अर्को कुरा गर्नुपर्दा चाहिँ यस्तो हाइवेमा चाहिँ हामी पनि 70-80को स्पिडमा हुन्छौँ, अनि नाइट बसहरू या अरू हाइएसहरू पनि त्यस्तै 70-80को स्पिडमा भइरहेको हुन्छ। ओभरटेक गर्दा चाहिँ हामीले के विचार गर्नुपर्छ भने हामी पनि 70-80मा हुन्छ, अगाडिको गाडी पनि त्यस्तै 70-80मा हुन्छ, अनि उताबाट आइरहेको गाडी पनि 70-80मै आइरहेको हुन्छ क्या। त्यो हुनाले हामीले अपोजिट साइडमा चाहिँ टाढा देखिरहेको छौँ भने त्यो एकैछिनमा नजिक आइसकेको हुन्छ क्या। त्यो कुरा चाहिँ एउटा विचार गर्नुपर्छ। जस्तै अब काठमाडौँमा चलाएर बानी हुन्छ, हामीले सर्ट सुट ओभरटेक गर्छौँ नि त, त्यो क्यालकुलेसनले यहाँ चाहिँ चल्दैन क्या। यस्तो हाइवेमा चाहिँ त्यो काठमाडौँको क्यालकुलेसनले चल्दैन, त्यही भएर त्यही अनुसारको क्यालकुलेसन गर्नु होला। अपोजिट साइडबाट टाढाबाट गाडी आइरहेछ भने चाहिँ इनफ टाइम छ भनेर सोच्नु चाहिँ यहाँ भ्रम हुन्छ, किनभने स्वाट्टै आइहाल्छ क्या, एकैछिनमा आइहाल्छ। त्यो कुरा चाहिँ एकदम माइन्डमा राख्नु होला जहिले पनि। अब कोही कोही मान्छे त काठमाडौँ मात्रै चलाइरहेको हुन्छ, सिधै यस्तो हाइवेमा आउँछ नि त, अनि त्यही स्टाइलमा चलाउनु पाइँदैन क्या, त्यही स्टाइलमा चलाउनु मिल्दैन, आफ्नो लाइफलाई एकदमै रिस्क हुन्छ। हाम्रो केटाहरूको अर्को एउटा राम्रो बानी भनेको चाहिँ ऱ्यान्डम ओभरटेक गर्दैन क्या। मैले आउने बेलामा पनि भनेको थिएँ केटाहरूलाई, आफ्नो क्लियर भ्यू नपाएसम्म ओभरटेक नगर, बरु अलिक ढिलै जाउँला केही फरक परेन। त्यो चाहिँ एकदम राम्रो बानी हो, आफ्नो लागि सेफ बानी हो नि त। राइड गर्दाखेरि चाहिँ अर्को हुनैपर्ने भनेको चाहिँ पोजिटिभ माइन्डसेट र पोजिटिभ एटिट्युड हो। कोही कोहीको चाहिँ कस्तो हुन्छ भने म अगाडि नै हुनुपर्छ भन्ने हुन्छ नि त, हाम्रो केटाहरूमा चाहिँ त्यो छैन। जस्तै आउँदाखेरि प्रायः सबै मै अगाडि थिएँ, केटाहरू पछाडि पछाडि आइथिए आनन्दले आफ्नै स्पिडमा। अनि अहिले चाहिँ अब ल दुईजना अगाडि राखेको छ, म पछाडि छु, म आफ्नै स्पिडमा गइरहेको छु, लाइक मै अगाडि हुनुपर्छ भन्ने एटिट्युड हुनु हुँदैन क्या। को अगाडि छ को पछाडि छ त्योसँग मतलब भएन क्या, सबैजना सेफली डेस्टिनेसनमा पुग्नु पर्यो, that's our goal. Group ride गर्दा चाहिँ तपाईँहरूले त्यो कुरा पनि ध्यान दिनुपर्छ। सबै भिडियो हेर्ने भ्युवर्सहरूलाई चाहिँ म के भन्छु भने राइड सेफ एभ्री वान, यो लाइफ एकदमै प्रिसियस छ, बाँचेर अझै धेरै कुरा हेर्नु छ। ठ्याक्क मेरो ट्रिप मिटर अनुसार चाहिँ हामी ठ्याक्क अहिले यहाँ 1000 किलोमिटर ट्राभल गऱ्यौँ क्या, त्यही भएर यसो रोकेर होइन दिनु पऱ्यो नि त। मेरो ट्रिप मिटर अनुसार ठ्याक्क हामी 1000 किलोमिटर क्या गएर। ल के छ, राइड ठिक भइरहेछ नि?
मजा आएर मेरो ब्याग हेर त।
तिम्रो ब्याग? अँ ठिक छ, अलिकति नभए यहाँ अब मिलाउँला। ल अब यहाँ खाना खाने हो नि त। 1000 किलोमिटर राइड हानिसक्यो यार, 1000 भनेको त धेरै हो नि। सो चिसापानी आइपुग्यो है, देख्न सकिन्छ यहाँको भाइरल ब्रिज। सो यहाँ आइपुग्यो। केटाहरूले यो ठाउँ चुज गर्नुको कारण चाहिँ यहाँबाट पुलको भ्यू देखिन्छ भनेर अरे। चाँडै आइपुग्यो है
आज हामी ननस्टप 2.5 घन्टा राइड हान्यौँ।
हो,
9 बजी निस्क्यो नि त।
2:15। ठिक छ त।
9:30 बजी निस्क्यो कि हामी कति 9 बजी निस्क्यो हो क्या?
हामीलाई आज स्टार्ट पनि अलि ढिलै गऱ्यौँ है, स्टार्ट पनि अलिक ढिलै गऱ्यौँ नि त, चिया खायौँ त्यहीँ, बाइक त्यो उ गऱ्यौँ। ठिक छ, मजा आइरहेछ। अब कति किलोमिटर बाँकी छ है? 87 मात्र?
87 होइन, 80 भने कति, अब एक घन्टा जस्तो।
कस्तो यस्तो कम कम राइड गरिरहेछौँ है तर हामीले, तर त्यस्तो
धेरै कम गरेर राइड गरेर जस्तो लागिरहेको छ यार मलाई। अझै हामीले त हान्छौँ डर जस्तो लाग्छ क्या त्यो चाहिँ।
अँ त्यही। डन विथ चिसापानीको माछा खाना। अहिले चाहिँ हामी चेक पोइन्टमा छौँ। यहाँको प्रब्लम एउटा के छ भन्दाखेरि तिनवटा बाइक मात्र भयो नि त हाम्रो, अनि तिनवटा बाइक मात्र जान दिन्न क्या, एटलिस्ट चारवटा हुनु पऱ्यो या चारवटाभन्दा माथि हुनु पऱ्यो। त्यो भएर चाहिँ अरू बाइक नआइन्जेलसम्म चाहिँ हामी यसरी कुरिरहनु पऱ्यो। अनि यो रोडमा बाइक पनि अलिक कम चल्ने हो कि के हो है। सो टोटल हाम्रो पाँचवटा बाइक भयो। अगाडि एउटा सानो गाडी छ, पछाडि एउटा ठुलो गाडी छ। दुईवटा गाडीले हामीलाई स्कर्टिङ गर्दैछन् अनि हामी सँगै सँगै जाँदैछौँ। यो एरियामा चाहिँ कस्तो हुन्छ भने जस्तै अब केही बाघहरू आएर मान्छेलाई लग्यो अरे भने चाहिँ अब केही बाल मतलब हुन्न होइन, अब बाघको गल्ती भएन। तर यदि मान्छेले आएर केही ठोक्यो अरे, गाडीले केही हान्यो भने चाहिँ त्यो मान्छे त्यो सिरियस अफेन्स मानिन्छ क्या। त्यो मान्छेलाई पनिसमेन्टदेखि लिएर पेनाल्टी, फाइन सबै थोक हुन्छ। त्यही भएर यो एरियामा चाहिँ अलिकति मान्छेको लाइफ चाहिँ अलिकति कम भ्यालु राख्छ भनौँ न। त्यति बेला चाहिँ हामी दोस्रो चेकपोस्ट क्रस गरिसकेका छौँ। अनि यो रोड चाहिँ एकदमै सफा छ। त्यो सफा हुनुको कारण चाहिँ यो नेसनल पार्क भएर नै हो। प्लस रुल्स एकदम स्ट्रिक्ट हुन्छ यहाँ चाहिँ। यहाँ तपाईँहरूले फोहोर गर्नुभयो या अरू केही गर्नुभयो भने चाहिँ यस्तो कडाइ गरेर यस्तो सजाय दिन्छ नि यहाँ। एकचोटि म कञ्चनपुर जाँदाखेरि चाहिँ त्यस्तो एक्सपिरियन्स गरेको थिएँ क्या। हामी गाडीमा गएको थियौँ, अनि गाडीमा जाँदाखेरि एकजनाले चाउचाउको खोल फ्याँकेछ, अनि आर्मी आएर पुरा थर्काएर है त्यो चाउचाउको खोल पनि टिप्न लाग्यो। अनि मैले कतिसम्म सुने भन्दा नि यहाँ कसैले भोमिट सोमिट गर्यो भने भोमिट त्यो पनि सोर्न लाउँछ अरे क्या। जस एकदमै स्ट्रिक्ट गर्छ अरे। त्यो गर्नुको नतिजा नै यो रोड देख्न सकिन्छ कति सफा छ। त्यही भएर सकेसम्म यो एरियामा फोहोर फाल्ने, त्यो चाउचाउको प्याकेटहरू फाल्ने त्यस्तो नगर्नु होला, नत्र त्यो फेरि यस्तो वर्स्ट डे हुन्छ क्या तपाईँको। पहिला हामी यहाँबाट चाहिँ नेपालगञ्ज जान्छौँ, त्यस्तै 55 किलोमिटर छ। अनि नेपालगञ्जमा बस्दैनौँ हामी, जस्ट एकछिन त्यहाँ के के छ यसो हल्का फुल्का एक्सप्लोर गर्नलाई जान्छौँ। त्यसपछि हामी फर्केर गाबर होमस्टे भन्ने रहेछ यतातिरको अलिकति पपुलर कोहलपुरको, त्यहाँबाट हामी त्यही 20-25 किलोमिटर जति फर्केर त्यो गाबर होमस्टेमा बस्छौँ। आधी घन्टा जति राइड गरेर चाहिँ हामी कोहलपुर पुग्छौँ। कोहलपुरबाट चाहिँ समीर र म छुटिएर नेपालगञ्जतिर लाग्छौँ। नवीन चाहिँ त्यताबाट सिधै गाबरतिर लाग्छ। नवीन चाहिँ नेपालगञ्ज जाँदैन अरे, त्यो हुनाले नवीन चाहिँ गएर टक्क होमस्टे हेर्दै बुक गर्छ अरे। अनि हामी चाहिँ त्यहाँ घुमेर आइन्जेल हामीलाई ठिक्क हुन्छ। यो चोकलाई चाहिँ के भन्छ दाइ? मदन चोक। सो मदन चोकबाट चाहिँ गाबर होमस्टे जाने रहेछ है। अब नवीन चाहिँ यहाँबाट छुटिन्छ, हामी चाहिँ यहाँबाट नेपालगञ्जसम्म गएर आउँछौँ। So we are taking right. Naveen चाहिँ हामीबाट छुटिसक्यो, ऊ चाहिँ होमस्टेतिर गइसक्यो। अब हामी चाहिँ एकछिन अलिकति सिटी एरिया एक्सप्लोर गरेर आउँछौँ। सो बाटो चाहिँ म ठ्याक्क सुनेको जस्तै रहेछ, अति राम्रो छ भन्ने सुनेको थिएँ, बाटो राम्रै रहेछ, एकदम वाइड, एकदम ट्राफिक पनि अलिकति लो नै जस्तो लाग्यो मलाई। जस्ट यो बाटो चाहिँ ठ्याक्क उता भक्तपुरतिर चलाएको जस्तै भाइब्स दिने बाटो रहेछ, उता पनि यस्तै छ नि त ठ्याक्कै। सो यही स्पिडमा गइरहने भने चाहिँ हामी चाँडै नै पुग्छौँ नेपालगञ्ज। सो हामी चाहिँ नेपालगञ्ज छिरिसकेका छौँ, एकदम सर्ट टाइममै आइपुग्यौँ हामी, किनभने बाटो बेस्ट रहेछ। 70-80को स्पिडमा मजाले आइपुग्ने हो भने एकैछिनमा आइपुग्न सकेको रहेछ। जे हो जस्तो लाग्यो चोक चाहिँ। भाइ नेपालगञ्ज चोक यही हो। स्पेसल खानेकुरा के पाइन्छ नेपालगञ्जमा?
अब स्पेसल अब के खानुहुन्छ न?
होइन के पाइन्छ चाहिँ नेपालगञ्ज आएपछि यो चाहिँ खानै पर्छ भन्ने हुन्छ नि।
मासु, रक्सी।
रक्सी त अब चलाउने बेलामा खाइन्न होइन, मासु चाहिँ कहाँ पाइन्छ अलिकति खतरा?
मासु त यो बाटै बाटोमा पाइन्छ कि।
सेकुवै सेकुवा हो। ल धन्यवाद दाजु, धन्यवाद।
दुईतिरै।
दुईतिरै मस्त मासु नै मासु। नेपालगञ्ज आएपछि मासु नखाइकन हुँदैन, मासु र रक्सी अझै।
जुन रोडमा गए पनि मासु, रक्सी, सेकुवा त जुन रोडमा पनि पाइन्छ।
ल यतातिर सेकुवा कता पाउँछ? मटन सेकुवा, मटन सेकुवा कता पाउँछ?
बिपी चोक।
बिपी चोक। यतातिर मटन सेकुवा कता पाउँछ?
के मटन सेकुवा?
मटन सेकुवा। अँ
मटन सेकुवा धम्बोजीनिर सोध्नु भएन?
अँ हामीलाई चाहिँ एकजना दाइले उताबाट बिपी चोकमा पाउँछ भनेर पठाउनु भएको थियो।
अब बिपी चोक एउटा त्यहाँ सोध्नु भयो, उयो लाइनमा त्यो होटलहरू छ नि, यो लाइनमा हेर्नुहोस् नभए यो यहाँदेखि भित्र उता जाने रोड छ नि, यो यहाँनिरदेखि भित्र जाने रोड उता, त्यो उता छ।
त्यहाँ? हजुर हजुर, यताबाट भित्र, यहाँबाट भित्र। ए हस्, thank you. हामी पनि अरूले भनेको भरमा जाने। अनि त्यहाँ एकजना भाइले चाहिँ हामीलाई हाम्रो मोमो जानु सिधै धम्बोझी चोकमा गएर भनेर भन्यो। त्यही भाइको अनुसार चाहिँ हामी यता जाँदैछौँ है। मोमो। सो यहाँको मटन मोमो आइसकेको छ। मटन मोमो पनि छ plus mutton sekuwa. Mutton momo try गरौँ है पहिला। नवीन जेलस। टेस्टी।
सो हामीले चाहिँ मटन खाजा सेट खायौँ अनि मटन मोमो चाहिँ ठिकठाक हो, तर मटन सेकुवा चाहिँ बवाल थियो। यहाँ आइसकेपछि चाहिँ स्पेसली मटन सेकुवा खानैपर्छ भनेर त्यो अहिलेको दाइले नि भनिरहेको थियो, यतैतिर भेटेको थियो त्यो दाइलाई। सो यहाँबाट चाहिँ हामी मदन चोक जान्छौँ। अब यहाँबाट त्यस्तै 15 मिनट जति लाग्छ। गाबर होमस्टे हो नि त, नाम सम्झिन चाहिँ गाह्रो क्या। सो मदन चोकबाट माथि लागेपछि चाहिँ हल्का बाटो चाहिँ कच्ची रहेछ, त्यसपछि चाहिँ बाटो पिचै छ। यही हो हाइवे तै होइन? अँ सोध्ने हो, यहाँबाट राइट हो? ए ओके ओके, उनी रहेछ नि त। गाबर भ्याली सामुदायिक होमस्टे भनेर गेटै रहेछ कडाखाले। गाबर चोकबाट चाहिँ हामी राइटतिर लाग्यौँ, बाटो देख्न सकिन्छ, हल्का अफरोड छ तर त्यस्तो डिफिकल्ट हुने छैन, किनभने यो बाटो पनि पिच हुन लाग्यो जस्तो लाग्यो क्या। अँ त्यो कुन हो हामी होमस्टे कुन चाहिँ हो?
हाम्रो 2 नम्बरको।
2 नम्बरको?
2 नम्बरको।
1 नम्बर 2 नम्बर यही त हो नि होइन? सो 2 नम्बर होमस्टेमा आइसक्यौँ। त्यही त आधी घन्टा होइन, जस 20 मिनट चाहिँ लाग्दो रहेछ। ओ सोल्टी त चेन्ज गरेर पुरा के गफ हान्दैछ यसले, योसँग नबोला, यो त एकदम मान्छे बेचिदिन्छ नि यसले त।
चाहिँ सबभन्दा पुरानो 1 नम्बरको हो होइन। मैले खासको चाहिँ उता छु त्यो हामीले सुन्दा जुन त्यो होमस्टे हेरेको थियो नि, त्यो होमस्टे त पुरै टोटल्ली ढलान घरै रहेछ अनि बजाएन नि त सबै सर हेरी जति यो चाहिँ सेकेन्ड पुरानो घर हो, कति घर सबै ढलान घर ढलान घर रहेछ।
ए अँ ए भनेपछि यो चाहिँ सेकेन्ड पुरानो हो, अरू सबै आजको ढलानको, त्यो त मजा आउँदैन।
ढलान अनि त्यो पनि ढलान क्या
ल ठिक छ, this is our room. पुरा माटोको छ है।
माटो यो अर्कै टाइपको
आहा माटोको खुसबु छ क्या पुरा होइन।
अनि त्यो 7 हो कि 800 भन्नु
अँ बजेट पनि एकदम लिमिटेड बजेट हुन्छ नि, एकदम एफोर्डेबल छ। अनि जे होस् हामी पहिला मेलम्ची जान्छौँ नि, ठ्याक्क त्यस्तै भाइब्स आइरहेछ मलाई चाहिँ। मेलम्चीमा टक्क माटोको घरमा बसेवाला भाइब्स। ओके अब चाहिँ फर्स्टमा हामी फ्रेस हुन्छौँ है, त्यसपछि नवीन त भइसकेको छ, ऊ पुरा रेडी भएर बसिसकेको छ केटो। अब हामी पनि फ्रेस भएर भेट्छौँ। सो नुहाइ धुवाइ गरेर चाहिँ म होमस्टेबाट बाहिर निक्लिसकेँ। यही नै हो हामी बस्न लागेको होमस्टे चाहिँ, गाबर होमस्टे। यतातिरको चाहिँ एकदम फेमस रहेछ, जसलाई सोधे पनि यही होमस्टेको बारेमा भनिरहेको थियो, त्यही भएर हामी चाहिँ यतातिर आयौँ। हामी घले गाउँ लुवाङ गाउँहरू जस्तो होमस्टे गइसकेको भएर चाहिँ त्यो लेभलको चाहिँ एक्सपेक्ट गर्न चाहिँ सकिँदैन, तर पनि राम्रो छ यतातिरको लागि। सिटी एरियामै बस्नुभन्दा चाहिँ यहाँ आएर बस्नु ठिक हुन्छ, किनकि यहाँको भाइब्स पनि राम्रो छ, एकदम पिसफुल ठाउँ पनि छ, अनि एक्सपिरियन्स पनि राम्रो हुन्छ।
म 2 दर्जनभन्दा बढी संस्थामा आबद्ध छु, जहाँबाट मैले लिनु केही छैन, दिनु मात्रै हो।
हजुर, Social service, pure social service.
अनि अर्को कुरा फेरि यो भुसिया कुकुर, अब सरकारले भुसिया कुकुर भन्ने कानुन लगाउँछ अरे। अनि बजारका 60 सालदेखि कुकुरहरू अहिले पनि छन् यहाँ, कुकुर गाईहरूलाई चाहिँ नि सक्दो चाहिँ उनलाई अलिकति औषधि लगाइराख्ने, खाना खुवाइराख्ने। अनि अहिले भर्खरै खाना खाएर जस्तो यसको पनि त यो टिभीमा आएर मेरो रिपोर्ट थियो, यसको 5 पुस्ता मैसित भयो, 5 पुस्ता मैसित 2060 सालदेखि।
हजुर हजुर, 5 पुस्ता।
कान्तिपुरले पनि धेरै अगाडि देखेको थियो, तेस्रो पुस्ता सङ्ग्रहमा मेरो।
हजुर ओके, चिया पसल संसार चोक, यमचन्द किराना पसल होइन त?
अहिले किराना पसल पनि थियो, मैले 58देखि किराना पसल छोडेँ।
ल हजुर, ए छोड्नुभयो।
हजुर, अहिले चिया पसलमा रूपान्तरण गरेँ।
ल यदि तपाईँहरू चाहिँ यहाँ महेन्द्रनगर आउँदै हुनुहुन्छ भने चाहिँ यो चिया पसलमा भिजिट गर्नु होला, एकदम दाइको स्टोरी पनि सुन्नु होला।